नमस्कार, the food होस्टमा यहाँलाई स्वागत छ। आज हामी घरमा चटपटे बनाएर खुवाउँदैछौँ। ल, चटपटेलाई बुढीले के के हाल्दैछन् भनिदियो त।
चटपटेको लागि मेन यो भुजा चाहिन्छ।
भुजा, डिङडङ, दालमोट टाइपको।
यो चाहिँ यसो दालमुट मिक्सको लागि यो बिरेनुन भयो, नुन, यसले राम्रो स्वाद आउँछ। यो लप्सीको धुलो नेपालबाट ल्याएको। यो घरको तोरीको तेल यो नेपालबाट ल्याएको।
नेपालबाटै ल्याएको।
यो पनि छोप, यसले अलिक मिठो बनाउँछ। यो चाहिँ प्याज,
के हो त्यो? प्याज र लेमन।
प्याज र लेमन। यहाँ टमाटर छ, प्लस हरियो खुर्सानी। यो अकबरे पनि अलिकति हाल्नुपर्छ, पिरो मिठो हुन्छ। यो गेडागुडी अलिकति भिजाएको छ, यो मिक्स गर्ने।
यो धनियाँ भइहाल्यो।
यो लास्टमा धनियाँ। ल ल, पहिला चाहिँ प्याज हाल्नु पऱ्यो।
ल मोलौँ त ल। त्यसलाई के हाल्ने?
प्याज हाल्ने, टमाटर हाल्ने, खुर्सानी अलिकति हालिदिनु पऱ्यो। पिरो
अकबरे।
मजा आउँदैन होला। यो छोप,
बिरेन।
गेडागुडी हालौँ, भन्दा धेरै मिठो हुँदैन। त्यसपछि डिङडङ,
यसमा चाहिँ के के छ?
यसमा केराउ, चना, बदाम मिक्स दालमोट सबै हालिदिउँ त।
मिक्स केराउ, सेराउ, बदाम, चना सब छ।
अब यो भुजा मिसाउँछ,
सबै मिसाएको?
यति खाइहालिन्छ,
राम्रो गेडागुडी हालेको?
हालिसक्यो। यो
बिरुन अघि नै हालेको?
हालेछ। यो लप्सीको धुलो।
सकेछ त काम।
अब यसलाई मोलौँ, तेल हालौँ, लेमन चाहिँ लास्टमा हाल्नु जस्तो छ। लेमन हाल्नु पर्ला अब।
भयो होला।
अमिलो चाहिन्छ,
यो धनियाँ पनि हाल्नु।
धनियाँ हालौँ। मोलौँ है त। कस्तो बास्ना आयो,
आगो बास्ना।
दामी।
रेडी हो?
रेडी नै हो। ल चाख्नु त,
ल चाखौँ है त।
दामी छ।
दामी है।